नमस्ते, एजिएम टेक्नोलोजीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म नवराज बुढा। एजिएम टेक्नोलोजीमा चाहिँ विगत केही वर्षहरूदेखि तपाईँले नियमित रूपमा चाहिँ टेक्नोलोजी सम्बन्धित भिडियोहरू चाहिँ हेर्दै आइरहनु भएको छ र हामी पनि तपाईँहरूको माझमा चाहिँ यस्तै खालका भिडियोहरू चाहिँ लिएर आइरहने क्रममा चाहिँ तपाईँहरूको माझमा चाहिँ कस्ता खालका भिडियोहरू चाहिँ ल्याउँदाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ जुन सहयोग हुने गर्छ कमेन्टमा लेख्नुहोला। र खास म चाहिँ विगत केही वर्षदेखि चाहिँ नियमित रूपमा चाहिँ इन्टरनेट वाइफाईदेखि लिएर समग्र रूपमा चाहिँ IT सेक्टरको चाहिँ सबै कुराहरू चाहिँ तपाईँहरूलाई चाहिँ जानकारी दिने कोसिसमा चाहिँ म लागि परिरहेको हुनेछु। र आजको यस भिडियोमा चाहिँ मैले तपाईँलाई चाहिँ के कुरा सिकाउन गइरहेको छु भने तपाईँको चाहिँ इन्टरनेट जुन प्राइमरी फाइबर राउटरको चाहिँ प्राइमरी राउटर हुने गर्छ भने वायरलेसको चाहिँ जुन एन्टेना मार्फत चल्ने इन्टरनेटको चाहिँ सेकेन्डरी राउटर चाहिँ हुने गर्छ। सेकेन्डरी राउटर र प्राइमरी राउटर चाहिँ दुई किसिमको हुने गर्छ र यसमा चाहिँ तपाईँको सेटिङहरू जस्तै DHCP मोड र PPPoE मोडमा चाहिँ कसरी सेटअप गर्ने, जस्तै तपाईँको चाहिँ सिधै डिभाइसमा चाहिँ आइडी चाहिँ सेटअप छ भने चाहिँ तपाईँले राउटरलाई चाहिँ DHCP मोडमा चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँको DHCP मोडमा चाहिँ राख्नुभयो भने तपाईँले चाहिँ सेटिङ जुन PPPoE dial-up चाहिँ डिभाइसको चाहिँ जुन सेटिङमा चाहिँ राख्नुपर्ने हुन्छ। र आज चाहिँ म तपाईँलाई प्राइमरी राउटर सरी सेकेन्डरी राउटरको चाहिँ सेटअप चाहिँ कसरी राख्ने भनेर म देखाउन गइरहेको छु। यदि तपाईँको घरमा चाहिँ इन्टरनेट चलिरहेको छैन भने चाहिँ तपाईँले चाहिँ एकपटक भिडियो हेर्नुहोला। जहाँसम्म लाग्छ मलाई चाहिँ यो भिडियोले चाहिँ तपाईँको समस्या समाधान चाहिँ हुनेछ। यदि भएन भने चाहिँ कमेन्टमा लेख्नुहोला, म तपाईँलाई चाहिँ सक्दो जानकारी दिने कोसिस गर्नेछु। अब लाग्छु म मोबाइल स्क्रिनमा। म चाहिँ मोबाइल स्क्रिनमा आइसकेको छु। तपाईँले यहाँ आइसकेपछि मेरो पासमा चाहिँ एलबी लिङ्कको चाहिँ राउटर रहेको छ। म हान्छु 192.168.16.1 यो हानेर म लगइन गर्छु। लगइन गरिसकेपछि यहाँ चाहिँ तपाईँको यसले चाहिँ माथि चाहिँ युजर नेम चाहिँ एडमिन रहेको छ। तपाईँ एडमिनमै बनाउनुहोस्। एडमिन बनाएर तल पासवर्ड पनि यहाँ जे लेखेको छ त्यही सानो अक्षरमा ADMIN हान्नुहोस् अनि लगइनमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँ यस्तो खालको चाहिँ देखाउन सक्छ। यस्तो देखाएको खण्डमा चाहिँ तपाईँले अरू केही नगरेर माथि चाहिँ my router advanced terminal easy setup भनेर लेखेको छ। तपाईँले चाहिँ माई राउटरमा चाहिँ क्लिक गर्नुहोस्। यसरी यहाँ म क्लिक गर्छु। यसरी यहाँ क्लिक गरिसकेपछि अब चाहिँ तपाईँ चाहिँ एडभान्सेडमा चाहिँ जानुपर्ने हुन्छ। यहाँ क्लिक गर्छु म। यहाँ आइसकेपछि तपाईँले चाहिँ अब अरू यहाँ धेरै अप्सनहरू छ, अरू चाहिँ केही सेटिङहरू नचलाउनु होला, अन्यथा तपाईँको सेटिङहरू चाहिँ बिग्रियो भने चाहिँ इन्टरनेट चाहिँ डिस्कनेक्ट हुन सक्नेछ। यसको लागि चाहिँ तपाईँले यहाँनिर WAN 1 सेटिङमा जानुहोस्। यहाँ आइसकेपछि यहाँ चाहिँ तपाईँको तिनवटा अप्सन छ। PPPoE तपाईँको चाहिँ वायरलेस इन्टरनेट हो भने चाहिँ तपाईँको चाहिँ जुन डिभाइस मार्फत एन्टेना मार्फत कनेक्सन छ भने तपाईँको त्यसको सेटिङ चाहिँ डिभाइसमा छ भने तपाईँले चाहिँ यहाँनिर DHCP मोडमा राख्नुपर्ने हुन्छ। तपाईँ यहाँ DHCP मोडमा राखेर यसलाई चाहिँ यसरी अप्लाई गर्नुभयो भने तपाईँको चाहिँ इन्टरनेट चल्नेछ। र यो चाहिँ तपाईँको जुन सेटिङ चाहिँ DHCP मोडमा राखेपछि यसरी चल्छ। डिभाइसमा सेटिङ छ भने अथवा तपाईँको चाहिँ डिभाइसमा चाहिँ सेटिङ छैन भने चाहिँ तपाईँले यहाँ PPPoEमा डायलअप गरेर यहाँ चाहिँ तपाईँको युजर नेम र पासवर्ड हुने गर्छ। त्यो चाहिँ तपाईँले हान्नुपर्ने हुन्छ। तर प्रायः चाहिँ यसरी चाहिँ गर्दाखेरि अलिकति समस्या हुने भएको कारणले गर्दाखेरि डिभाइसमै सेटअप गरेर यसलाई चाहिँ राउटरको चाहिँ वान सेटिङको मोड चाहिँ DHCPमा राखेर अप्लाई गर्नुभयो भने तपाईँको इन्टरनेट चाहिँ चल्नेछ। र इन्टरनेट नचल्नुको पछाडि चाहिँ तपाईँको जुन घरमा जोडिएको चाहिँ राउटरमा चाहिँ तिनवटा चाहिँ लाइट बल्नुपर्ने हुन्छ। एउटा चाहिँ तपाईँको पावरको, बिचको चाहिँ वाइफाई सिग्नलको र तेर्सो चाहिँ तपाईँको इन्टरनेटको चाहिँ सिग्नल चाहिँ बल्नुपर्ने हुन्छ। लाइट चाहिँ तिनवटा लाइट बलेको छ र डिभाइसमा पनि बाहिर छातामा पनि तपाईँको दुईवटा चाहिँ हरियो र त्यसै गरी अरू चाहिँ रातोहरू लाइट बलेको छ भने तपाईँले आजको यस भिडियो चाहिँ तपाईँको माझमा चाहिँ यति नै छोड्दै अर्को भिडियोमा फेरि आउँछु। हवस् त, नमस्ते।